ब्रह्म मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओ ओ ओ।
ओम शान्ति। आज चैत 10 गते बिहीबार, तारिक छ 24/3/2022 को बाबाको साकार बाणीमा आज बाबाले विशेष भन्नुभयो, हामी सबै ईश्वरीय औलाद अर्थात् ईश्वरका सन्तान, अहिले वर्तमान समय सङ्गम युगमा गडली स्टुडेन्ट अर्थात् ईश्वरीय विद्यार्थी हैन। ईश्वरीय विद्यार्थी हुनुको नाताले हामी यहाँ पढाइ पढिरहेका छौँ र यो पढाइमा पनि नम्बर 1 सब्जेक्ट बाबाले भन्नुहुन्छ याद, बाबाको याद हैन। त जति हामीले बाबालाई याद गर्छौँ, बाबालाई याद गर्नको लागि एकान्त प्रिय बन्नु पर्यो, एकान्तमा बसेर बाबालाई याद गर्छौँ, त्यति बाबाले दिएको ज्ञान हाम्रो आत्मामा धारणा हुँदै जान्छ हैन। त जति धारणा हुन्छ त्यति जीवनमा परिवर्तन हुन्छ, जीवनमा खुसी हुन्छ। र त्यसको लागि बाबाले भन्नुहुन्छ, समय पनि बाबाले फिक्स गर्नुभयो, बिहानको समयलाई ब्रह्म मुहूर्तको समय, सबैभन्दा राम्रो उत्तम समय। त बिहानको समयमा उठेर बाबाले दिएको ज्ञानलाई विचार सागर मन्थन गर, श्रेष्ठ चिन्तन गर, यो बानी बसाल्यौ भने तिम्रो जीवनमा धेरै परिवर्तन हुन्छ हैन। आज बाबाले यही विशेष भन्नुभएको छ। सारमा मिठे बच्चे, एकान्तमा बसेर पढाइ पढ्यौ भने धारणा धेरै राम्रो हुन्छ। एकान्तमा बसेर पढाइ पढ्यौ भने धारणा धेरै राम्रो हुन्छ। बिहान सबेरै उठेर विचार सागर मन्थन गर्ने बानी बसाल। के भन्नुभयो? बिहान उठेर सबेरै उठेर विचार सागर मन्थन गर्ने के गर? बानी बसाल। किनकि हाम्रो बानी छैन नि अबेलासम्म सुत्ने, हाम्रो यो आदत छ हैन। त यो आदतलाई चेन्ज गर्नको लागि के गर्नु पर्यो? बिहान बिहान उठ्ने हैन, त्यसको अभ्यास गर्नु पर्यो, यो बाबाले भन्नुभयो। र प्रश्न, फुल पास हुनु छ भने कुन चाहिँ विचार आउनु पर्छ, कुन चाहिँ आउनु हुँदैन? फुल पास हुनु छ भने कुन विचार आउनु पर्छ, कुन विचार आउनु हुँदैन? के होला उत्तर?
सुविचार आउनु पर्यो, कुविचार आउनु।
सुविचार, श्रेष्ठ विचार, पोजिटिभ विचार आउनु पर्यो, कुविचार, नकारात्मक विचार आउनु भएन। राम्रो विचार, सुविचार आयो भने हामी राम्रोसँग फुल पास हुन सक्छ। अरू के होला? त बाबाले उत्तरमा भन्नुभयो, फुल पास हुनको लागि सदा यही विचार रहोस्, फुल पास हुनको लागि सदा यही विचार रहोस्, मैले रात दिन धेरै मेहनत गरेर पढ्नु छ। के विचार हुनु पर्दो रहेछ? मैले रात दिन धेरै मेहनत गरेर पढ्नु छ। आफ्नो अवस्था यस्तो उच्च बनाउनु छ, आफ्नो अवस्था यस्तो उच्च बनाउनु छ ताकि बाप दादाको दिल तख्तमा बस्न सकूँ।
ताकि बाप दादाको दिल तख्तमा बस्न सकौँ। निन्द्रालाई जित्नेवाला बन्नु छ, निन्द्रालाई जित्नेवाला बन्नु छ, खुसीमा रहनु छ, खुसीमा रहनु छ। बाँकी यो विचार कहिले आउनु हुँदैन, बाँकी यो विचार कहिले आउनु हुँदैन। ड्रामामा वा भाग्यमा जे छ त्यो प्राप्त हुन्छ। ड्रामामा वा भाग्यमा जे छ त्यो प्राप्त हुन्छ। यो विचारले अल्छी बनाइदिन्छ, यो विचारले अल्छी बनाइदिन्छ। त्यसकारण ड्रामामा अथवा मेरो भाग्यमा जे छ त्यो प्राप्त हुन्छ। यो विचार यदि हामीमा भयो भने यसले अलबेलापन ल्याइदिन्छ, अल्छी बनाइदिन्छ। त्यसकारण ड्रामामा जे छ होइन, ड्रामा मैले बनाउनु छ, धेरै मैले मेहनत गर्नु छ, धेरै तपस्या गर्नु छ, राम्रो चिन्तनमा म रहनु छ, हैन। यो विचार भएर हामीले कार्य गर्यौँ भने, यो विचार चिन्तन रह्यो भने अनि हाम्रो फेरि के हुन्छ? कर्म पनि श्रेष्ठ हुन्छ, हैन। कर्म श्रेष्ठ भएपछि, विचार राम्रो भएपछि कर्म श्रेष्ठ हुन्छ, कर्म श्रेष्ठ भएपछि ऊ भाग्यमानी भइहाल्छ, हैन। गीत छ, तुम्हें पाके हमने जहाँ पा लिया है, जमी तो जमी क्या आसमान भी पा लिया है। ओम शान्ति। बच्चाहरूले गीतको अर्थ बुझ्यो। बेहदका बाबाबाट अहिले हामीलाई बेहदको वर्षा मिलिरहेको छ। बच्चाहरूले बाबाबाट फेरि विश्वको स्वराज्यको वर्षा पाइरहेका छन्। जुन विश्वको बादशाही तिमीबाट कसैले छिन्न सक्दैन। जब हामीले विश्वको बादशाहलाई प्राप्त गर्छौँ, त्यहाँ कसैले पनि त्यो बादशाहलाई छिन्न सक्दैन। तिमी सारा विश्वको मालिक बन्छौ। त्यहाँ कुनै हद रहँदैन। एक बाबाबाट तिमीले एउटै राजधानी लिन्छौ। एक शिव बाबाबाट तिमीले के लिन्छौ? एउटै राजधानी लिन्छौ, जहाँ एउटै महाराजा महारानीले राज्य चलाउँछन्। एक बाबा अनि एक राजधानी, जसमा कुनै पार्टिसन हुँदैन। सतयुगमा एक राजधानी, एक बाबा हैन बाट हामीलाई एक राजधानी मिल्छ, जहाँ कुनै पार्टिसन हुँदैन। तिमीलाई थाहा छ, विश्वमा एउटै महाराजा महारानी लक्ष्मी नारायणको राज्य थियो। उनीहरूले सारा विश्वमा राज्य गर्थे। त्यसलाई अद्वैत राजधानी भनिन्छ, जसलाई एक बाबाले नै स्थापना गर्नुभएको हो। तिमी बच्चाहरूद्वारा फेरि तिमी बच्चाहरूले नै विश्वको राजाई भोग्छौ। तिमीलाई थाहा छ, हर 5000 वर्षपछि हामीले यो राजाई लिन्छौँ। तिमी बच्चाहरूलाई यो ज्ञान छ, थाहा छ? के थाहा छ? हर 5000 वर्षपछि हामीले के लिन्छौँ? राजधानी राजाई लिन्छौँ। फेरि आधा कल्प पुरा हुने बित्तिकै हामी यो रजाई गुमाउँछौँ। फेरि बाबा आएर रजाई प्राप्त गराउनुहुन्छ। यो हो हार र जितको के त खेल। मायासँग हारे हार हुन्छ। फेरि श्रीमतद्वारा तिमीले रावणमाथि के पाउँछ? विजय पाउँछ। तिमीहरूमा पनि कोही बिल्कुलै अनन्य निश्चय बुद्धि छन्, जसलाई सदैव के हुन्छ? यी बच्चाहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार कोही बच्चा अनन्य बच्चा छन्, जो बिल्कुलै अनन्य बुद्धि निश्चय बुद्धि छन्, जस कारणले गर्दा उनीहरूलाई सदैव हुन्छ। के हुन्छ? खुसी हुन्छ। हो, जसलाई सदैव खुसी हुन्छ।
हामी विश्वको मालिक बन्छौँ। क्रिस्चियन जतिसुकै शक्तिशाली भए पनि विश्वको मालिक बनुन्, यो हुन सक्छ? बाबा भन्नुहुन्छ क्रिस्चियन जतिसुकै पावरफुल शक्तिशाली भए पनि उनीहरू सतीको विश्वको मालिक बनुन्, यो हुन सक्छ? उनीहरू क्रिस्चियन विश्वको मालिक बन्छन्, सतीमा आउँछन्, यो हुन सक्छ? बाबा भन्नुहुन्छ यो हुन सक्दैन। टुक्रा टुक्रामा राज्य छ। पहिला सुरुमा एउटै भारतवर्ष नै सारा विश्वको मालिक थियो। देवी देवता सिवाय अरू कुनै धर्म थिएन। यस्तो विश्वको मालिक अवश्य विश्वको रचयिताले नै बनाउनुहुन्छ। हेर बाबाले कसरी बसेर सम्झाउनुहुन्छ, तिमीले पनि सम्झाउन सक्छौ। तिमीहरू विश्वको मालिक थियौ अवश्य। हामी बच्चाहरू विश्वको मालिक थियौँ अवश्य। यो कुरा अरू बच्चाहरूलाई तिमीहरूले सम्झाउन सक्छौ। विश्वको रचयिताबाट नै वर्षा मिलेको हुनुपर्छ। फेरि जब राजाई गुमाउँछौ, दुखी हुन्छौ, अनि बाबालाई फेरि के गर्छ? विश्वको राज्य पद जो हातमा थियो, राज्य थियो विश्वको, हैन, विश्वमा जब हामीले राजाई गरेका थियौँ त्यति बेला भगवानको पुकार थिएन, भगवानलाई बोलाएका थिएनौँ, किनकि त्यहाँ एकदमै सुखी थियौँ। फेरि जब आधा कल्प हुन्छ, त्यो राज्य जब गुम हुन थाल्छ, दुखी हुन्छौँ, अनि फेरि बाबालाई त्यो राज्य वापस लिनको लागि फेरि के गर्छौँ? याद गर्छौँ, पुकार्छौँ, हैन? त बाबाले भन्नुभयो बाबालाई याद गर्छौ। भक्ति मार्ग हो नै भगवानलाई याद गर्ने मार्ग। कति प्रकारले भक्ति, दान, पुण्य, जप, तप आदि गर्छन्। यस पढाइद्वारा जो तिमीलाई राजाई मिल्छ त्यो पुरा भएपछि तिमी भक्त बन्छौ। के भन्नुभयो बाबाले? जो राजाई पुरा भएपछि द्वापरयुग लागेपछि फेरि तिमी के बन्छौ? भक्त बन्छौ। लक्ष्मी नारायणलाई भगवान भगवती भनिन्छ, किनकि भगवानबाट उनीहरूले के गरे? राज्य लिएका हुन्। तर बाबा भन्नुहुन्छ उनीहरूलाई पनि तिमीले भगवान भगवती भन्न सक्दैनौ। यिनलाई यो राजधानी अवश्य स्वर्गका रचयिताले दिनुभएको हुनुपर्छ। तर कसरी दिनुभयो यो कसैलाई पनि थाहा छैन। यति उच्च राज्य विश्वको बादशाह बाबाले बनाउनु भयो, त कसरी बनाउनु भयो, कसरी दिनुभयो, यो कुरा दुनियाँमा कसैलाई पनि थाहा छैन। तिमीहरू सबै बाबाका अथवा भगवानका को हो? बच्चा हो, सन्तान हो। अहिले बाबाले सबैलाई राजाई दिनुहुन्न। किन? अहिले बाबाले सबैलाई राजाई दिनुहुन्न, किनकि यो दुनियाँ हो नै कुन दुनियाँ? विकारी दुनियाँ, कलियुग। सबैलाई बाबाले दिनुहुन्न। यो पनि ड्रामा बनेको छ। राजाई लिने हैन, राजाई दिने, यो पनि के बनेको छ? ड्रामा बनेको छ। तिमी नै विश्वको मालिक बन्छौ। अहिले त छ नै प्रजाको माथि राज्य, प्रजाको प्रजामाथि राज्य। आफूलाई आफैले पतित भ्रष्टाचारी मान्छौ कि मान्दैनौ? भ्रष्टाचारी मान्छन्। यस पतित दुनियाँबाट पार जानको लागि तारनहारलाई याद गर्छन्। आएर यस वेश्यालयबाट शिवालयमा लिएर जानुहोस्। एउटा छ निराकार शिवालय निर्माण धाम, अर्को फेरि शिव बाबाले जुन राजधानी स्थापना गर्नुहुन्छ त्यसलाई पनि शिवालय भनिन्छ। निराकार शिवालय निर्माण धाम। अर्को जुन दुनियाँ बाबाले बनाउनुहुन्छ त्यो दुनियाँलाई पनि के भनिन्छ? स्वर्गलाई सतयुगलाई पनि के भनिन्छ? शिवालय, जहाँ देवी देवताहरूको के हुन्छ? राज्य हुन्छ। अच्छा, शिवालय बनिन्छ, सारा सृष्टि नै शिवालय बन्छ। त्यसैले यो साकारी शिवालय सतयुगमा हुन्छ, त्यो हो निराकारी शिवालय निर्माणधाम। यो नोट गर सम्झाउनको लागि। बच्चाहरूलाई पोइन्ट धेरै मिल्छ, फेरि राम्रोसँग मन्थन पनि गर्नुपर्छ। पोइन्ट त मिल्यो, तर त्यसलाई राम्रोसँग के गर्नुपर्छ? मिल्यो, सुन्यो, एउटा कानले सुन्यो, अर्को कानले निकाल्यो भने त्यसको कुनै अर्थ छैन। जो राम्रो राम्रो पोइन्टहरू जो बाबाबाट मिल्छ, राम्रो कुराहरू, त्यसलाई बुद्धिरूपी डायरीमा नोट गरेर समय समयमा के गरिराख्नुपर्छ? विचार सागर मन्थन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। चिन्तन गरेपछि धारणा हुन्छ, धारणा भएपछि जीवनमा परिवर्तन हुन्छ, परिवर्तन भएपछि खुसी हुन्छ, हैन? त्यसकारण बाबाले भन्नुभयो राम्रोसँग मन्थन पनि गर्नुपर्छ। जसरी कलेजका बच्चाहरू बचपनमा सबेरै सबेरै उठेर अध्ययन गर्छन्, बिहानै पढ्न किन बस्छन्? किनकि आत्मा विश्राम पाएर रिफ्रेस हुन्छ। एकान्तमा बसेर पढ्नाले के हुन्छ? एकान्त शान्त ठाउँमा बसेर हैन पढ्यौ भने भक्ति मार्गमा अथवा भौतिक स्कुलमा पढ्दा पनि बिहानै बिहानै उठेर एकान्तमा बसेर पढाइ पढ भनेर शिक्षकले गुरुले यो बच्चाहरूलाई आदेश दिनुहुन्थ्यो। छिट्टो सुत्नु, बरु बिहानै मुहूर्तको बेलामा उठेर पढ्नु, यो भन्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो, हैन। र त्यति बेला बचपन कालमा हैन विद्यार्थी जीवनमा हामीले त्यसै नै गर्थ्यौँ। बिहानै बिहानै उठेर हामी पढाइ पढ्थ्यौँ। बिहानै उठेर पढाइ पढ्दा वातावरण शान्त हुन्छ, त्यो थोरै मेहनतमा धेरै सफलता मिल्छ, छिट्टो क्याच गर्छ नि बुद्धिले, हैन। त्यो अनुसारको भाइब्रेसन वातावरण शक्तिशाली हुन्छ, शान्त हुन्छ, हैन। आत्मामा क्याच हुनको लागि त्यो वातावरणले पनि के गर्छ, उसलाई मद्दत गर्छ। त्यसकारण बाबाले यहाँ पनि भन्दै हुनुहुन्छ, हामी पनि ईश्वरीय विद्यार्थी हौँ। बाबालाई याद गर्नको लागि, यो ज्ञानलाई चिन्तन मनन गर्नको लागि, पढ्नको लागि पनि बिहानको समय धेरै राम्रो हुन्छ। त बाबाले त्यसकारण भन्दै हुनुहुन्छ, रिफ्रेस हुन्छ, एकान्तमा बसेर पढ्नाले धारणा राम्रो हुन्छ। बिहानै उठ्ने सोख हुनुपर्छ। छ सोख?
सोख छ, सोख नभए त हामी उठ्नै सक्दैन।
बिहानै उठ्ने सोख हुनुपर्छ। कोही भन्छन् मेरो ड्युटी यस्तो छ, बिहानै जानुपर्छ। बाबा भन्नुहुन्छ ठिक छ, साँझमा बस, मेरो ड्युटी नै यस्तो छ, बिहान यहाँ मर्निङ पढाइ पढ्ने बेलामा मलाई ड्युटी जानुपर्छ, बिहान यहाँ आउन सक्दैन क्लासमा, हैन, बाबाको घरमा। कहीँ बच्चाले यस्तो भन्छन्, तर ठिक छ, बिहान ड्युटी जान्छ भने साँझको समय त तिम्रो हो नि, साँझमा घरमा आउँछ, साँझको समयलाई पनि नुमासानको शामको जो समय हुन्छ त्यो पनि अमृत बेलासँग बाबाले तुलना गर्नुभएको छ, हैन। बिहान आउन सकेन भने साँझ आऊ बाबाको घरमा आएर बाबा याद गर, बाबाको पढाइ पढ, मुरली पढ, हैन। आउने त बिहान नै हो, उसलाई यस्तो मजबुरी छ आउनै पाउँदैन, ड्युटी जानुपर्छ भने त्यसको लागि बाबाले यो भन्नुभयो, बाँकी त बिहान मर्निङमै सङ्गठनमै आउनुपर्छ, हैन। त बाबाले भन्नुहुन्छ बिहानै जानुपर्छ। बच्चाले भने बाबा भन्नुहुन्छ ठिक छ, साँझमा बस। भनिन्छ साँझको समय पनि देवताहरू चक्र लगाउँछन्। क्विन भिक्टोरियाको मन्त्रीले रातमा बत्ती मुनि गएर पढ्थे, धेरै गरिब थिए, पढेर मन्त्री बने। सारा आधार केसमा छ? पढाइमा छ। तिमीलाई त पढाउने परमपिता परमात्मा हुनुहुन्छ। तिमीलाई ब्रह्माले पढाउँदैनन्, न श्री कृष्णले। पढाउनेवाला को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ, हैन। निराकार ज्ञानको सागरले पढाउनुहुन्छ। उहाँलाई नै रचनाको आदि मध्य अन्तको, बाबालाई नै आदि मध्य अन्तको के छ? ज्ञान छ, ज्ञान छ। सतयुग त्रेताको आदि, फेरि त्रेताको अन्त्य र द्वापरको आदि, यसलाई मध्य भनिन्छ। यी सबै कुरा बाबाले हामी बच्चाहरूलाई के गर्नुभएको छ? सिकाइराख्नु भएको छ, सम्झाउनुहुन्छ। ब्रह्मा सो विष्णु बनेर 84 जन्म भोग्छन्, फेरि ब्रह्म भन्छन्, ब्रह्माले 84 जन्म लिए वा लक्ष्मी नारायणले 84 जन्म लिए, कुरा एउटै हुन जान्छ। यस समयमा तिमी ब्राह्मण वंशावली हौ, फेरि तिमी विष्णु वंशावली बन्छौ, फेरि गिर्दै गिर्दै तिमी शूद्र वंशावली बन्छौ। अहिले कुन वंशावलीमा छौ? ब्राह्मण। हिजो थियो शूद्र, आज सङ्गमयुगमा बाबालाई चिनेपछि, स्वयंलाई जानेपछि, ब्रह्माको मुखबाट जन्मेपछि के भन्यो? ब्रह्मा मुख वंशावली ब्राह्मण बच्चा। बाँकी त सबै शूद्र, हैन? फेरि गिर्दै गिर्दै तिमी शूद्र वंशावली बन्छौ। यी सबै कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ हामी आएका छौँ बेहदको बाबाबाट श्रीमतमा चलेर विश्वको महाराजा महारानी बन्नको लागि। यहाँहरू सबैजना यहाँ किन आउनु भएको रहेछ? ईश्वरीय विश्वविद्यालयमा यहाँ पढाइ पढेर विश्वको महाराजा महारानी बन्नको लागि, हैन? बाबाले दिएको आदेशलाई मानेर नै हामी विश्वको महाराजा महारानी बन्ने हो। बन्नको लागि प्रजा पनि विश्वको मालिक ठहरिए। यस पढाइमा धेरै होसियारी चाहिन्छ। के भन्नुभयो बाबाले? यो पढाइमा, ईश्वरीय पढाइमा धेरै होसियारी चाहिन्छ। जो होसियारी छैन उसले पढाइ पढ्नै सक्दैन, हैन? जति पढ्छौ पढाउँछौ त्यति उच्च पद पाउँछौ। जति यहाँ पढ्छौ अरूलाई पढाउँछौ त्यति भविष्यमा उच्च पद पाउँछौ। यो बेहदको पढाइ हो। सबैले पढ्नु छ, सबैले एकबाट नै पढ्छन्। फेरि नम्बरवार कसैले त राम्रो धारणा गर्छन्, कसैमा थोरै पनि धारणा हुँदैन। नम्बरवार सबै चाहिन्छ, किनकि राजधानी बन्दैछ। बाबाको बच्चा ईश्वरीय औलाद गौडली स्टुडेन्ट भनेर मात्रै हुँदैन। यी बच्चाहरूमा सबैमा नम्बरवार पुरुषार्थ अनुसार, हैन? र सबै प्रकारको बच्चाहरू चाहिन्छ। कोही नम्बर 1 छन्, कोही नम्बर 2, नम्बर 3, नम्बर 4, हैन? नम्बरवार छन्, किनकि राजधानी बन्दैछ। सतयुगमा सबै प्रकारको बच्चा चाहियो नि, राजा रानी, महाराजा महारानी, दास दासी, नोकर चाकर सबै चाहियो नि। त्यो बन्छ कसरी? यहाँको पढाइको आधारमा, यहाँको पुरुषार्थको आधारमा, यहाँको धारणाको आधारमा। त्यसकारण बाबाले सबै प्रकारको बच्चा चाहिन्छ। त्यसकारण कसैले कसैलाई हेरेर देखेर ऊ त यस्तो छ, उसमा त यो क्वालिटी छैन भनेर घृणा गर्नु पनि छैन, रिस गर्नु पनि छैन, ईर्ष्या गर्नु पनि छैन। नप्चाहरू चाहिन्छ, बाबाले भन्नुभयो। अच्छा, नम्बरवार सबै चाहिन्छन्। राजाहरूको अगाडि दास दासीहरू पनि चाहिन्छन्। दास दासी त महलमा रहन्छन्, प्रजा त बाहिर रहन्छन्। त्यहाँ महल धेरै ठुला ठुला हुन्छन्, जमिन धेरै हुन्छ, मनुष्य थोरै हुन्छन्। जमिन धेरै हुन्छ, महलहरू नम्बर 1 हुन्छन्, राम्रा A1 ठुला, तर संख्या जनसङ्ख्या थोरै हुन्छ। अनाज पनि धेरै हुन्छ। सबै काममा सबै कामना पूर्ण हुन्छ। तर यहाँ त के छ? अनाज थोरै छ, जनसङ्ख्या धेरै छ। जमिन थोरै छ, जनसङ्ख्या धेरै छ। गुजारा मात्रै यहाँ गरिरहेछ। फ्लाइट लिएर थोरै जमिनमा कति गुजारा गरिराखेको हुन्छ, थोरै छ जमिन, हैन? त बाबाले भन्नुहुन्छ तर त्यहाँ त सबै कामना मनोकामना के हुन्छ? पूर्ण हुन्छ। तर यहाँ कलियुगमा हुन्छ, एउटा कामना पूर्ण भयो अर्को खडा हुन्छ, हैन? कहिल्यै पूर्ति हुँदैन के यहाँ कलियुगमा। तर ठ्याक्क यसको उल्टो सबै त्यहाँ पुरा हुन्छ। त बाबाले भन्नुहुन्छ अब त्यस्तो दुनियाँ बाबा बनाउँदै हुनुहुन्छ, त्यो दुनियाँमा जानको लागि यहाँ भन्नु पर्यो इच्छा मात्रम अविद्या बनेर बाबाको आदेश अनुसार चल्यौँ, राम्रोसँग पढाइ पढ्यौँ, हर यो सांसारिक यो भौतिक चिजबाट माथि उठ्यौँ, इच्छा मात्रमा अविद्या भयो भने बल्ल सतयुगमा सबै मनोकामना पूर्ण हुन्छ। यहीँ नै पुरा गर्न थाल्यो, खाउँ खाउँ लाउँ लाउँ घुमाउँ घुमाउँ राम्रो राम्रो सबै अहिले चाहियो भन्यो भने सतयुगमा पाइँदैन। त्यसकारण यहाँ सबै त्याग्नु पर्यो, एकदम सादा जीवन, उच्च विचार भयो भने, पुरा सर्वसम्बन्ध बाबासँग रह्यो भने बल्ल सतयुगमा सबै मनोकामना के हुन्छ? पूर्ण हुन्छ।
त बाबाले भन्नुहुन्छ त्यहाँ सबै कामना पूर्ण हुन्छन्। पैसाको लागि कहिल्यै दुखी हुनु पर्दैन। प्याराडाइज नाम कति उच्च छ। एकको मतमा चल्नाले तिमी विश्वको मालिक बन्छौ। अनेकको मतमा चल्यो भने नर्कको मालिक, दुःख। तर एकको मतमा चल्यो भने सारा विश्वको के बन्छ? मालिक बन्छौ। त्यसलाई भनिन्छ सतयुग सूर्यवंशी लक्ष्मी नारायणको राज्य। फेरि बच्चाहरू गद्दीमा बस्नेछन्, उनीहरूको माला बन्छ। 8 पास विथ अनर हुन्छन्। 9 रत्नको औँठी पनि लगाउँछन्। लगाउनुहुन्छ कि नै? 9 रत्नको अङ्गुठी लगाउँछन्। यहाँ किन लगाउँछन्? त्यसमा सुन, चाँदी, फलाम, तामा सबै मिलाएको हुन्छ। 9 रत्नको औँठी लगायो भने राम्रो हुन्छ, दश गराबाट बचिन्छ भनेर, हैन? तर बाबाले भन्नुहुन्छ सतयुगमा के हुन्छन्? 8 रत्न पास विथ अनर हुन्छन्, हैन? यहाँ 9 रत्नको औँठी पनि लगाउँछन् अनि बीचमा बाबा, बाँकी हुन् 8 रत्न, 8 राजधानी, 8 गद्दी, 8 पास विथ अनर, अनि जसमा 9 रत्न माना बीचमा बाबा हुनुभयो, बाँकी 8। जस कारणले गर्दा जसको यादगार 9 रत्नको अङ्गुठी यहाँ लगाउँछन् कलियुगमा। बाबा भन्नुहुन्छ बाँकी 8 रत्न, 9 रत्न धेरैले लगाउँछन्, यो देउताको निशानी सम्झन्छन्, अर्थ त बुझ्दैनन्। ती 9 रत्नको थिए, माला पनि 9 रत्नको बन्छ। क्रिस्चियनहरूले हातमा माला लगाउँछन्, 8 रत्न र माथि फुल हुन्छ। यो हो मुक्तिधामवालाको माला। के रहेछ? हामीहरू हैन 9 रत्नको औँठी लगाउँछौँ, क्रिस्चियनहरूले बाबाले भन्छ हातमा माला लगाउँछन् रे, 8 रत्न माथि फुल हुन्छ, त्यो हो मुक्तिधामवाला। मुक्तिधाममा रहनेवालाको हो, घरमा रहनेवाला मुक्तिधामवालाको माला। बाँकी जीवन मुक्तिवाला अथवा प्रवृत्ति मार्गवाला ठहरिए। त्यसमा फेरि फुलका साथै युगल दाना पनि अवश्य हुन्छन्। अर्थ पनि बुझाउनु पर्छ नि। सायद ती पोपका पनि नम्बरवार माला बनाउँछन्। यस मालाको बारेमा त उनीहरूलाई थाहै छैन। बाबाले त सारा सृष्टिको आदि मध्य अन्तको सबै ज्ञान बाबाले हामी बच्चालाई दिनुभएको छ। बाँकी जो जो लगाउँछन्, जप्छन्, जे जे गर्छन् नि भक्ति मार्गमा, त्यसको निपूर्ण ज्ञान छैन कि, तर हामी बच्चाहरूलाई थाहा छ, ज्ञान छ, हैन? ज्ञान सागर बाबाले अर्थ खुलाएर पुरा ज्ञान दिनुभएको छ, कन्फ्युजन यहाँ छैन। वास्तवमा माला त यही हो जसलाई सबैले जप्छन्। शिव बाबा र तिमी बच्चाहरू जसले मेहनत गर्छौ, अब यदि तिमीले कसैलाई पनि बसेर सम्झायौ माला कसको बनेको हो, उसले झट्ट बुझ्नेछ। अहिले यहाँ बाबाको साथमा हामी बच्चाहरू सहयोगी छौँ पढ्न र पढाउनको लागि, यो संसारलाई राम्रो सबै संसार बनाउनको लागि अहिले बाबाको सहयोगी हामी बनेका छौँ, बाबाको आदेश अनुसार चलेका छौँ, हैन? बाबा र बच्चाको ठुलो यहाँ अहिले खेल ड्रामा यहाँ छ भइरहेको छ सङ्गम युगमा, जसको यादगार फेरि भक्ति मार्गमा बाबाको साथमा बच्चाको पनि पूजा हुन्छ, महिमा हुन्छ, आराधना हुन्छ। शिवलिङ्गको साथमा पाञ्चायन देवता भनेर त्यहाँ सानो सानो शालिग्राम राख्छ नि, कसको यादगार? हामी बच्चाको त हो नि। बाबाको साथमा हामी बच्चा छौँ, जसको यादगार भक्ति मार्गमा बाबाको सँगसँगै बच्चाको पनि महिमा हुन्छ, बच्चाको पनि पूजा हुन्छ। यो रहस्य त बाबाले अहिले हामी बच्चाहरूलाई यहाँ बुझाउनु भयो, हामीलाई थाहा छ। त बाबाले भन्नुहुन्छ कसको बनेको हो, उनले झट्ट बुझ्नेछन्। तिमीहरूको प्रोजेक्टर बेलायतसम्म पनि जानेछ, फेरि सम्झाउने जोडी पनि चाहिन्छ, बुझ्नेछन्। यो त प्रवृत्ति मार्ग हो। बाबाको परिचय सबैलाई दिनु छ र सृष्टि चक्रलाई पनि जान्नु छ। सबै बच्चाहरूलाई हक छ नि, अधिकार छ बाबाको वर्षा लिन, बाबालाई जान्न। त्यसकारण बाबाको परिचय सबैलाई दिनु छ, चक्रलाई पनि जान्नु छ। जसले चक्रलाई जान्दैनन् उनीहरूलाई के भन्ने? जस बच्चाले सृष्टि चक्रलाई नै जान्दैन भने ती बच्चाहरूलाई के भन्ने? महामूर्ख। सतयुगमा तिमी सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण थियो, अब फेरि बन्छौ। तिमी यो पढाइ पढेर यति उच्च बनेका हौ। राधा कृष्ण अलग अलग राजधानीका थिए। स्वयंवर पछि नाम लक्ष्मी नारायण भयो। लक्ष्मी नारायणको कुनै बचपनको चित्र देखाउँदैनन्। बचपन रूप नै राधा कृष्ण हो। त्यसकारण लक्ष्मी नारायणको बचपन चित्र देखाउँदैनन्। हामीलाई त बाबाले यहाँ बुझाउनु भयो, अलग अलग घरानाको साथी साथी बचपन राधा कृष्ण ठुलो भएपछि स्वयंवर भएपछि फेरि विश्वको महाराजा महारानी लक्ष्मी नारायण, हैन? यो कुरा हामी बच्चाहरूले अहिले यहाँ बुझ्यौँ। बाँकी त सतयुगमा त कसैका स्त्री अकालमा मर्दैनन्, सबैले पुरा समयमा शरीर छोड्छन् र त्यहाँको मृत्यु, त्यहाँको मरण एकदमै सुखदायी हुन्छ। मर्नुभन्दा पहिला पूर्वै थाहा हुन्छ, साक्षात्कार हुन्छ, यो रूपमा यो घरानामा म गएर फेरि नयाँ रूप नयाँ शरीर मैले लिँदैछु। त्यसकारण त्यहाँको मरणमा उत्सव मनाउँछ, तर यहाँको मरणमा शोक सभा बस्छ, दुःख मनाउँछ, किनकि थाहा छैन नि म मरेर कहाँ जान्छु, कुन रूपमा मेरो जन्म हुन्छ, कुन घरानामा आउँछु, यहाँ थाहा छैन कलियुगमा। त्यसकारण त्यो आत्मा निक्लिनको लागि जानै खोज्दैन कि के हुन्छ होला, भय हुन्छ, डर हुन्छ, थाहा छैन नि कहाँ जाने, के खाने, कसो गर्ने, ज्ञान छैन। त्यसकारण जान नमान्दाखेरि कष्ट हुन्छ, गइहाल्यो भने पनि कष्टसँग जान्छ, रहनेवाला पनि दुखी हुन्छ। तर सतयुगमा जानेवाला पनि सुखी, रहनेवाला पनि सुखी, खुसी मनाउँछ, थाहा हुन्छ त्यहाँ, हैन? त बाबाले भन्नुभयो त्यहाँ त स्त्री अकालमा मर्दैनन्, सबैले पुरा समयमा शरीर छोड्छन्, रुने आवश्यकता नै छैन, नाम नै छ। के नाम छ उहाँको?
अमर।
अमरलोक। अरू भन्नुहोस् त के के नाम छ? प्याराडाइज, अरू बहिस्त, अरू स्वर्ग, थुप्रै नाम छ, अरू पनि छ।
बहिष्ट स्वर्ग पनि।
वैकुण्ठ, मुक्तिधाम, सुखधाम।
सुखधाम।
मुक्तिधाम होइन, मुक्तिधाम त घर भयो, जीवन मुक्तिधाम, शिवालय, स्वर्णयुग, सतयुग, रामराज्य, थुप्रै नाम छ, हैन? त बाबाले भन्नुहुन्छ नाम नै प्याराडाइज छ। यस समयमा यी अमेरिका, रसिया आदि जति पनि छन् सबैमा मायाको अहिले सो छ। यी एरोप्लेन, मोटर आदि सबै बाबा हुँदा हुँदै निस्किएका हुन्। 100 वर्ष पहिला, हैन, बाबा हुँदा हुँदै निस्किएका हुन्। 100 वर्षमा यी सबै भएका हुन्। यो हो मृग तृष्णा समान राज्य। यसलाई मायाको पम्प भनिन्छ, सो मायाको भक्का भनिन्छ। साइन्सको अन्तिम अहिले सो छ। अल्पकालको लागि यो सबै अब खतम हुनेवाला छ, जसको रिहर्सल भइराखेको छ। र ती पम्प सो गरे स्वर्ग नै भनेर भने, माने, गराए, तर अब सब अब खतम हुनेवाला छ। फेरि स्वर्गमा काममा आउँछ। मायाको पम्पबाट खुसी पनि मनाउँछन् भने विनाश पनि हुन्छ। खुसी पनि मनाउँछन्, मायाको भप्का, हैन, यहाँबाट थोरै समयमा अमेरिका पनि पुग्न सक्छ उडेर। सबै मायाको भप्का पम्प हो नि यो। खुसी पनि छ, सुखी पनि छ, क्षणिक सुख पनि छ भने फेरि माथिबाट तल खसोस् त क्षणिकमा मृत्यु पनि छ, घटना घटोस् त त्यहाँ दुःख पनि छ। जति सुख त्योभन्दा धेरै यहाँ दुःख छ यो मायाको पम्पमा। त बाबाले भन्छ पम्पबाट खुसी पनि मनाउँछन् भने विनाश पनि हुन्छ। अहिले तिमीले श्रीमतद्वारा राजाई लिइरहेका छौ, त्यो राजाई हामीबाट कसैले पनि छिन्न सक्दैन। सतयुगमा जो राजाई विश्वको मालिक बन्छौँ त्यहाँ कसैले पनि छिन्न सक्दैन, छिन्नेको आवश्यकता पनि हुँदैन, छिन्दा पनि छिन्दैनन्, हैन। त्यहाँ कुनै उपद्रव हुँदैन, किनकि त्यहाँ माया नै हुँदैन। यहाँ त चारोतर्फ माया नै माया छ, मायाको युद्ध छ, मायाको पम्प भप्का छ।
तर सतयुगमा मायै हुँदैन, विकार नै हुँदैन, त्यसकारण छिन्ने, हडप्ने, दुःख दिने यो केही पनि हुँदैन त्यहाँ, सुखै सुख छ, हैन? त बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू अहिले राम्ररी पढ। के भन्नुहुन्छ बाबा? प्यारा बच्चाहरू त्यस्तो संसारमा जानको लागि यहाँ अहिले राम्ररी के गर? पढ। साथसाथै बाबालाई यो पनि थाहा छ, कल्प पहिला जस्तै सबैले पढ्नु छ। जुन सिन कल्प पहिले चलेको थियो त्यही अहिले चलिरहेको छ। नर्कलाई स्वर्ग बनाउने कल्याणकारी पाठ कल्प पहिला जस्तै अहिले चलिरहेको छ। बाँकी जो यस धर्मका होइनन् उनीहरूको बुद्धिमा यो ज्ञान बस्दै बस्दैन। के भन्नुभयो बाबाले? यो धर्मको होइन, यो कुलको होइन, उसलाई जति पढाए पनि जति सिकाए पनि उसको बुद्धिमा बस्दै बस्दैन, उसले बुझ्दै बुझ्दैन। यदि यो कुलको हो भने थोरै एउटा पोइन्टले पनि उसलाई एकदम छिटो के गर्छ? खिच्छ, आकर्षित हुन्छ, उसको बुद्धिमा बस्छ, क्याच गर्छ। त बाबा शिक्षक हुनुहुन्छ भने बच्चाहरू पनि शिक्षक बन्नुपर्छ। के भन्नुभयो बाबाले? बाबा शिक्षक हुनुहुन्छ भने यी सबै बच्चाहरू पनि शिक्षक बन्नुपर्छ। शिक्षक बनेर सबैलाई पढाउनु पर्छ। जसरी बाबा शिक्षक बनेर हामी बच्चालाई पढाउनु भयो, अनि हामी बच्चा पनि शिक्षक बनेर, टिचर बनेर अरूलाई के गर्ने हो? पढाउने हो। बच्चाहरू पनि शिक्षक बन्नुपर्छ। बेलायतसम्म यो पढाउनको लागि बच्चाहरू गएका छन्। दोभाषे पनि साथमा होसियार चाहिन्छ। यहाँ मेहनत त गर्नुपर्छ। तिमी भगवानका बच्चाहरूको चाल चलन धेरै श्रेष्ठ हुनुपर्छ। के भन्नुभयो बाबाले? हामी कसका सन्तान हौ? भगवानका, बाबाका बच्चा हौ, ईश्वरका सन्तान हौ। त्यसैले ईश्वरका सन्तानको चाल चलन धेरै श्रेष्ठ, धेरै रोयल, राम्रो सबै हुनुपर्छ। सतयुगमा सबैको चाल चलन हुन्छ नै। कस्तो? सतयुगमा सबैको चाल चलन हुन्छ नै श्रेष्ठ, श्रेष्ठ र रोयल। यहाँ त तिमीलाई बाख्राबाट बाघ अनि बाँदरबाट देवता बनाइन्छ। बाख्रा जस्तो कमजोर बन्ने होइन, शेर बाघ बन्नु पर्यो। बाघ कति निडर हुन्छ, हैन, साहसी हुन्छ, बहादुर हुन्छ, सुरवीर हुन्छ। त्यस्तै हामीमा पनि एकदम राम्रो कार्यको लागि, बाबाको ज्ञान दिनको लागि, सही मार्गमा चल्नको लागि एकदम साहस, बलियो, बहादुर, सुरवीर हुनु पर्यो। डरायो भने त फेरि डरेंगे त मरेंगे, डरायो भने त बाघले बाख्रालाई खाइहाल्छ। कमजोर बन्ने होइन, बलियो बन्ने। र बाँकी बाँदरबाट फेरि के बन्ने हो? देवता। दुवै बाबाले बनाउँदै हुनुहुन्छ, शेर्नी पनि बनाउँदै हुनुहुन्छ, देवता पनि बनाउँदै हुनुहुन्छ, हैन? त्यसैले हर कुरामा निरहङ्कारीपना चाहिन्छ। शेर बने भनेर अभिमान अहङ्कार आए पनि काम छैन, बाख्रो जस्तो कमजोर बनेर पनि काम छैन, बाख्रोबाट देवता बने भनेर अभिमान गरे पनि काम छैन। परिवर्तन आयो भनेर कति बच्चाहरूमा अभिमान आउँछ। हिजो बाख्रो जस्तो थियो, बाख्रोबाट बाघ बन्यो भने उसमा अभिमान, म त बाघ मान्छे गन्दैन, त्यो पनि काम छैन। सबै क्वालिटी, विशेषता, त्यो दिव्यता, खुबी आउँछ, बाबाको अमानत हो। तर त्यो अमानतलाई खयानत हामीले कहिले गर्नु हुँदैन। खयानत तब हुन जान्छ जब हामीमा अहङ्कार आउँछ। त्यसको लागि बन्नु पर्यो निरहङ्कारीपना, सबै भएर पनि निरहङ्कारीपना हुनु, निर्मल हुनु पर्यो, हैन? जस्तो बाबा हुनुहुन्छ त्यस्तै। त बाबाले के भन्नुभएको थियो? हर कुरामा के चाहिन्छ? निरहङ्कारीपना चाहिन्छ। आफ्नो अहङ्कारलाई तोड्नुपर्छ। याद राख्नुपर्छ, जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले गर्नेछन्। आफ्नो हातले भाँडा माझ्यो भने सबैले भन्छन् कति निरहङ्कारी रहेछ। सबै थोक आफ्नै हातले गर्यो भने अझ धेरै मान हुन्छ। बुझ्नुभयो? बाबाले के भन्नुभयो? जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छ। हामी आधार मुरत, उद्धार मुरत आत्मा हो नि, सबैले हामीलाई कपी गर्छन्। त्यसकारण अरूलाई आदेश दिनुभन्दा पहिला आफूले गर्नु पर्यो। आज संसारमा बिग्रेको छ भनेको मान्दैनन्, किन? आफू कुर्सीमा बसेर हाकिम बन्ने, अरूलाई अर्डर गर्ने, यसो गर भनेर। उसले गर्दैन। उसले गर भन्नु, एक त गर भन्छ, उसलाई थाहा पनि छैन होला बिचरा कसरी गर्ने। जो कुर्सीमा बसेको मान्छेले एकचोटि गएर गरेर देखायो भने त ऊ अघि भयो भने त पछि पछि त अरू आइहाल्छ नि, होइन? त्यस बाबाले हामी बच्चालाई भन्नुभयो, अरूलाई आदेश दिनुभन्दा पनि पहिला तिमीले प्र्याक्टिकल गर। प्र्याक्टिकल गर्यौ भने बल्ल तिमीलाई धेरै सबैले मान्छन्, मान दिन्छन्, रिस्पेक्ट दिन्छन्। यो बाबाले भन्नुभयो विशेष। त्यसकारण को भाइ को बहिनी, यो बहिनीले गर्ने काम हो, स्त्रीले गर्ने काम हो, यो पुरुषले हो, यो पुरुषले हो, यो स्त्री, कुनै पनि सब भेदभावबाट माथि उठेर भाइजीहरूले भाँडा माझ्दा पनि हुन्छ, माताजीहरूले त माझ्नु नै हुन्छ, होइन? र भाइहरूले गर्ने काम माताहरूले गर्नु पनि हुन्छ, माताहरूले गर्ने काम भाइहरूले गर्नु पनि हुन्छ। सबै काम गर्नुपर्छ। कसैको पनि आधार हामीले बनाउनु छ, निराधार भन्नुहुन्छ नि बाबाले। आधारहरू त एक दिन टुट्छन्, टुट्यो भने धोका हुन्छ, दुखी भइन्छ। त्यसकारण बाबाले भन्नुभयो हरेक काम तिमीले आफै गर्नुपर्छ। बाबा त हामी बच्चाको ओबिडियन्ट सर्भेन्ट, तिम्रोमा आज्ञाकारी नोकर हो भन्नुहुन्छ। नोकरै भनेर त बाबाले सबै जे जे बच्चाले भन्छ बाबा मानेर पढाउनु भएको छ भने हामी त को हो र, हो कि होइन? त्यसकारण बाबा जस्तै बन्नको लागि बाबा जस्तै निरङ्कारीपना हामीमा पनि हुनुपर्छ। त बाबाले भन्नुहुन्छ धेरै मान हुन्छ, कुनै बेला अहङ्कार आउनाले दिलबाट उत्रिन्छन्। उच्च अवस्था नबनेसम्म दिलमा चढ्दैनौ भने तख्तमा पनि कसरी बस्छ? नम्बरवार पद त हुन्छ नै। जोसँग धेरै धन छ उसले फर्स्ट क्लास महल बनाउँछ, गरिबले झोपडी बनाउँछन्। यसकारण राम्रोसँग पढेर फुल पास भएर राम्रो पद पाउनुपर्छ। यस्तो होइन जे ड्रामामा होला अथवा जे भाग्यमा होला, यो विचार आउनाले नै फेल हुन्छन्। के भन्नुभयो? ड्रामा मैले बनाउने हो, जे मेरो भाग्यमा छ, जे मेरो ड्रामामा छ त्यही होला भनेर बसेर त केही हुनेवाला छैन। स्वयंले गर्नुपर्छ, मेहनत गर्नुपर्छ। बाबाले भन्नुभयो नै त होला भनेर बस्यो भने त लेजी भइन्छ, अलि बेलापन आउँछ, सुस्ती आउँछ। सुस्ती आएपछि कहिले अगाडि बढ्न सकिन्न, पछि परिन्छ। यसकारण बाबाले भन्नुभयो सुस्ती पछि परेपछि फेल भइन्छ, हैन? भाग्यलाई बनाउनु पर्छ। रात दिन खुब मेहनत गरेर पढ। के भन्नुभयो बाबाले? रात दिन खुब मेहनत गरेर पढ। कुन पढाइ? यो ईश्वरीय पढाइ पढ।
ईश्वरीय
अच्छा, अनि पढ्यो भने के हुन्छ? राम्रोसँग मेहनत गरेर पढ्यो भने
उच्च पदमा।
उच्च पद पाइन्छ। साथमा बाबाले भन्नु निन्द्रा जित बन, रातमा विचार सागर मन्थन गर्नाले तिमीलाई धेरै मजा आउँछ। यो त अनुभव छ। जसले अमृत बेला ब्रह्म मुहूर्तको बेलामा उठेर याद गर्छ, त्यति बेला बाबाको शक्तिको जसलाई फिल भएको हुन्छ नि, उसलाई एकदमै मजा आउँछ, कहिले पनि उसले मिस गर्दैन, मजा आउँछ। बाबालाई कसैले बताउँदैनन् बाबा मैले यसरी विचार सागर मन्थन गर्छु। बाबा सम्झाउनुहुन्छ कोही उठ्दै उठ्दैनन्, सायद यिनको मात्रै पाठ यस्तो होला। के भन्नुभयो? कोही त अमृत बेला उठ्दै उठ्दैनन्। अमृत बेला बाबा वरदान दिनको लागि आउनुहुन्छ, मिठे बच्चे प्यारे बच्चे उठो, तिम्रो लागि मैले वरदान लिएर आएको छु। ऊ सुतेको सुतै हुन्छ, त्यो वरदान फेरि अर्कोलाई दिनुपर्ने हुन्छ। त बाबाले भन्नुहुन्छ सायद यिनको मात्रै पाठ यस्तो होला, हैन? विचार सागर मन्थन गर्ने नम्बर 1 बच्चा त यिनै हुन् नि। बाबाले के भन्नु, अरू सुतिरहन्छन्, ब्रह्मा बाबा कहिले सुत्नु भएनन्। अन्तिम घडीसम्म पनि बाबाले बाबाको महावाक्य मुरली सुनाउन, बच्चालाई पढाउन, उठ्न लास्ट दिनसम्म पनि गरेर बाबा जानुभएको। बाबा भले 60 वर्षको बाबाको उमेर थियो, म बुढो छु, म आज सकिनँ, मैले भ्याइनँ, हैन, मलाई यस्तो भयो, बाबाले कहिल्यै भन्नु भएन। 2:30 बजे 2 बजे उठेर बाबाले तपस्या गर्नुहुन्थ्यो। सायद बाबाले भन्नु यिनकै भाग्य, यिन नम्बर 1 जाने यिनै बच्चा हुन्, यिनले नै गर्न सक्छन्, यिनै नै उठ्छन्, बाँकीहरू उठ्दैनन्, यिनी नै हो नम्बर 1 बच्चा।
हैन? बाबाले भन्नुभयो, शिव बाबाले ब्रह्म बाबालाई, बाबाले अनुभव बताउनुहुन्छ। उठेर यादमा बस्छु, यस्तो यस्तो विचार गर्छु, यो सृष्टि चक्र कसरी घुम्छ। सर्वोच्च बाबा हुनुहुन्छ, फेरि सूक्ष्म वतनवासी ब्रह्मा, विष्णु शङ्कर, फेरि ब्रह्मा को हुन्, विष्णु को हुन्, यस्तो यस्तो विचार सागर मन्थन गर्नुपर्छ। ब्रह्मा को हुन्, विष्णु को हुन्, हैन? सूक्ष्म वतनवासी ब्रह्मा कुन हुन्, साकारी कुन हुन्, हैन? सर्वोच्च बाबा को हो, यस्तो यस्तो कुराहरू, सृष्टि चक्र कसरी घुम्छ, यस्तो यस्तो कुराहरू बाबाले भन्नुहुन्छ। के गर्नु, विचार सागर मन्थन गर्नुपर्छ भन्नुभयो, चिन्तन गर्नुपर्छ भन्नुभयो बाबाले। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। राजा बाबाले धारणाको लागि के के भन्नुभयो? अन्डरलाइन गर्नको लागि बाबाले विशेष बच्चालाई कुन कुरा भन्नुभयो, के कुरामा ध्यान खिचाउनु भयो?
अमृत बेला
विशेष बाबाले अमृत बेलालाई जोड दिनुभयो।
पढाइ खुब राम्रोसँग पढ्नु
पढाइ राम्रोसँग पढा, राम्रोसँग पढायो भने बल्ल तिमीमा धारणा हुन्छ। र अरू हरेक कुराहरू बाबाले यो पनि भन्नु, हरेक कुरा प्र्याक्टिकल तिम्रो हातले गर, तिमीले आफ्नै हातले भाँडा माझ भन्नुभयो। जति आफै प्र्याक्टिकलमा गर्छौ नि त्यति तिमीलाई मान हुन्छ, सबैले इज्जत दिन्छ।
तिमीले आफूले पढ र अरूलाई पनि पढाऊ, टिचर बन।
हो हो, आफूले पढ अनि अरूलाई पढाऊ। जसरी बाबाले पढाउनु भयो त्यसै शिक्षक, त्यस्तै हामी बच्चा पनि शिक्षक बनेर अरूलाई शिक्षा दिने बन भन्नुभयो। अरू
सबेरै सबेरै उठेर निद्राजीत बन,
सबेरै सबेरै उठेर निन्द्रा जित बन, विचार सागर मन्थन गर।
विचार सागर मन्थन गर।
जति मन्थन गर्छौ त्यति धारणा राम्रो हुन्छ, जति धारणा राम्रो हुन्छ त्यति सबैले उसलाई मान दिन्छ, रिस्पेक्ट गर्छ, सम्मान गर्छ। जति सम्मानित हुन्छ त्यति बाबाको नाम के हुन्छ?
बाला।
बाला हुन्छ, रोशन हुन्छ। अच्छा, धारणाको लागि पहिला पोइन्ट, जुन कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छन्। जुन कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छन्, त्यसैले हर कर्ममा ध्यान दिनुपर्छ। बुझ्नुभयो? म एक्लै छैन, धेरै मेरो पछाडि धेरै बच्चाहरू छन्, त्यसकारण मलाई सबैले कपी गरिराखेको छ, फलो गरिराखेको छ। उनीहरूको कल्याण गर्नको लागि पनि मैले धेरै राम्रो काम गर्नुपर्छ, म सही मार्गमा हिँड्नुपर्छ, यो ध्यान दिनुपर्छ, हैन? त्यसैले हर कर्ममा ध्यान दिनुपर्छ। धेरै धेरै निर्माणचित निरहंकारी बन्नुपर्छ। धेरै धेरै निर्माणचित निरहंकारी बन्नुपर्छ। अहंकारलाई तोड्नुपर्छ, अहंकारलाई तोड्नुपर्छ। दोस्रो पोइन्ट, आफ्नो तकदिर उच्च बनाउनको लागि, आफ्नो तकदिर उच्च बनाउनको लागि राम्रोसँग पढाइ पढ, राम्रोसँग पढाइ पढ। बिहान सबेरै उठेर बाबालाई याद गर्ने सोख राख्नुपर्छ। बिहान सबेरै उठेर बाबालाई याद गर्ने सोख राख्नुपर्छ। वरदान, त्रिकालदर्शी स्थितिद्वारा, त्रिकालदर्शी स्थितिद्वारा अल्मलिने परिस्थितिहरूलाई मोजमा परिवर्तन गर्ने कर्मयोगी भव। त्रिकालदर्शी स्थितिद्वारा अल्मलिने परिस्थितिहरूलाई मौजमा परिवर्तन गर्ने कर्मयोगी भव। विस्तार। जुन बच्चाहरू त्रिकालदर्शी छन्, जुन बच्चाहरू त्रिकालदर्शी छन् उनीहरू कहिल्यै कुनै कुरामा अल्मलिन सक्दैनन्। जसलाई आदि मध्य अन्तको ज्ञान छ, वर्तमान र फ्युचरको ज्ञान छ, त्रिकालदर्शी तिनै काललाई जानेको छ अनि त्यो बच्चा कहिल्यै पनि कुनै पनि कुरामा अल्मलिन सक्दैन, किनकि उनको सामुन्ने तिनै काल स्पष्ट छ। कन्फ्युजन भएपछि पो उल्झनमा परिन्छ, अलमलमा परिन्छ। कुरा क्लियर छ, स्पष्ट छ भने त्यहाँ उल्झनमा पर्नेको आवश्यकता पर्दैन। त बाबाले भन्नुभयो उनको सामुन्ने तिनै काल स्पष्ट हुन्छ। लक्ष्य र मार्ग स्पष्ट छ भने कोही अल्मलिँदैनन्। त्रिकालदर्शी आत्माहरू कहिल्यै कुनै कुरामा मोज सिवाय अरू कुनै अनुभव गर्दैनन्। चाहे परिस्थिति अल्मलाउने होस्, तर ब्राह्मण आत्माले त्यसलाई पनि मौजमा परिवर्तन गरिदिन्छ, किनकि अनगिन्ती पटक त्यो पाठ खेलेका छन्। यो स्मृतिले कर्मयोगी बनाइदिन्छ। उसले हर कार्य मौजपूर्वक गर्छ। कुनै पनि कुरा वन्डर तब लाग्छ जब कहिल्यै सुनेको छैनौँ, देखेको छैनौँ, थाहै छैन, अचानक सुन्दा त्यो दृश्य देख्दा एकदम वन्डर हो भन्छ। तर पटक पटक देखेको छ, पटक पटक सुनेको छ, उसले पटक पटक अनुभव गरेको छ भने उसको लागि नथिङ न्यू, उसको लागि कुनै नौलो लाग्दैन कि। त बाबाले भन्नुहुन्छ जो बच्चा त्रिकालदर्शी छ, उसले अनेकौं पटक त्यो उसले फिल गरेको छ, त्यो पाठ बजाएको छ, उसको ज्ञान उसले पाएको छ, थाहा छ भने जस्तोसुकै परिस्थिति आओस् न, अल्मलाउने परिस्थिति आओस् न, तर त्यो परिस्थितिबाट ऊ अल्मलिन्न। त्यो परिस्थितिलाई पनि उसले मौज त्यसबाट पनि आनन्द लिन्छ र ऊ अगाडि बढ्छ। यो बाबाले विशेष भन्नुभयो। स्लोगन, सबैको सम्मान प्राप्त गर्नु छ भने के गर? जो कोही हरेकको सम्मान मैले प्राप्त गर्नु छ भने अरूलाई, हरेकलाई के गर्नु पर्यो? सम्मान देऊ। किनकि दिनु भनेको दिनु होइन, दिनु भनेको लिनु हो। त्यसकारण आफूले पाउनुभन्दा पहिला अरूलाई दिने यो हामीमा आदत भयो भने, बानी भयो भने, यो संस्कार भयो भने अटोमेटिक दोस्रोबाट हामीलाई मिल्छ। त्यसकारण बाबाले भन्नुभयो सबैको सम्मान प्राप्त गर्नु छ भने हरेकलाई सम्मान देऊ। आजको सार थियो मिठे बच्चे, एकान्तमा बसेर पढाइ पढ्यौ भने धारणा धेरै राम्रो हुन्छ। बिहान सबेरे उठेर विचार सागर मन्थन गर्ने बानी बसाल। प्रश्न, फुल पास हुनु छ भने कुन चाहिँ विचार आउनुपर्छ, कुन चाहिँ आउनु हुँदैन? के भन्नुभएको थियो बाबाले? फुल पास हुनु छ भने कुन विचार आउनुपर्छ, कुन विचार आउनु हुँदैन? के भन्नुभएको थियो बाबाले उत्तरमा? फुल पास हुनको लागि सदा यही विचार रहोस्, मैले रात दिन धेरै मेहनत गरेर के गर्नु छ? पढाइ पढ्नु छ। आफ्नो अवस्था यस्तो उच्च बनाउनु छ ताकि बाप दादाको दिल तख्तमा बस्न सकौँ। निन्द्रालाई जित्नेवाला बन्नु छ, खुसीमा रहनु छ। बाँकी यो विचार कहिले आउनु हुँदैन। ड्रामामा वा भाग्यमा जे छ त्यो प्राप्त हुन्छ। यो विचारले के बनाइदिन्छ? अल्छी बनाइदिन्छ। गीत के थियो?
पाके जहाँ पा लिया।
तुम्हें पाके हमने जहां पा लिया है, जमी तो जमी क्या आसमां भी पा लिया है।
से वतन में, ओ उस मीठे से वतन में। जाना है वहाँ हमको, जहाँ बाप और दादा है, हो जाना है वहाँ हमको, जहाँ बाप और दादा है। बनना है संपूर्ण हो, किया बाबा से वादा है, जो बाबा से किया था वो वादा निभाएंगे। हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, ओ उस मीठे